हेलो साथीहरू, गुड मर्निङ। के छ, सन्चै हुनुहुन्छ सबैजना? फेरि पनि स्वागत छ मेरो नयाँ भिडियो, न्यू ब्लगमा स्वागत छ हैन। अहिले चाहिँ म भर्खर उठेकै, यस्तो आँखामा पनि रातो रातो भएर यो काट्नु जानु लागेको। आज म यहाँ पुरै लामो लामो भएर यस्तो झ्याउ भइसक्यो। हिजो अस्ति गएको त्यहाँ पुरै भिड थियो, आज चाहिँ काटेर आउँछु म। पुरा भिड, मान्छे मान्छे थियो क्या, त्यही भएर फर्केर आएको। आज चाहिँ काटेर आउनु पऱ्यो। अनि के छ, अनि दसैँ आउनु लाग्यो साथीहरू। पुरै नेपालमा त पानी परेर खोला बाढीले मान्छे बगाउने के भयो यो दसैँ आएको छ यतातिर। यस्तो नि हुन्छ र, सबैजना सन्चै हुनुहुन्छ होला, आफ्नो ख्याल गर्नु होला। भारी वर्षाको कारणले एकदम धनजनको क्षति पुर्याएको छ है। त्यही हो, अब राम्रोसँग दसैँ मनाउनु, ह्याप्पी दसैँ। अहिले चाहिँ म यहाँबाट निस्किन्छु, केस काट्नु जानु लागेको अहिले, अनि ड्युटी जानुपर्ने छ। केस काट गएर आएर ड्युटी जान्छु म चाहिँ। अब जान्छु, ढिलो हुन्छ फेरि मलाई। है साथीहरू, बाहिर बाहिर गएर भेटौँ। ओके, म चाहिँ अहिले बाहिर आइसकेँ साथीहरू। यस्तो घाम लागेर झलल छ यहाँ त, देख्न सक्नुहुन्छ है, बवाल घाम लागिरहेको। अहिले त्यस्तो गर्मी छ, भयो झन् कस्तो गर्मी होला। त्यहाँबाट चाहिँ होइन लास्टै गर्मी। गर्मी पहिलाभन्दा कस्तो शीतल हुन थालिसकेको छ भने त जाडो आउनु लाग्यो भने चाहिँ अब जाडो आएको होला, त्यही भएर यस्तो शीतल छ अहिले। म घाममा हिँडेको थिएँ, त्यही पनि अहिले उताबाट घाम छ, यतापट्टि चाहिँ बिल्डिङले छेकेको छ क्या यस्तै, त्यही भएर म उताबाट हिँडिरहेको छु। शीतल छ हावा चलिरहेको छ आज त पुरा खतरा पाराले। अझ अहिले मलाई हेर्दैछ साह्रै, के भिडियो बनाएर होला खाँदै म। यस्तो घाम छ, यताबाट जानु पऱ्यो। ल झलल घाम लागिरहेको छ पुरा है। खोइ यहाँबाट देख्न सक्नुहुन्छ गाडी पार्किङ। नेपालमा चाहिँ के अरे बाइक पार्किङ हुन्छ धेरै, यहाँ चाहिँ गाडी नै गाडी छ कि। यहाँ चाहिँ गाडी बाइक नहुनु कारण किन होला भन्दाखेरि यस्तो घाम हुन्छ अनि बाइकमा चढ्नु सक्दैन मान्छे, घामले मर्छ। त्यही भएर सब गाडी नै गाडी। नेपालमा चाहिँ बाइक नै बाइक यस्तो नि हुन्छ। म कपाल काट्ने ठाउँ पुग्नु लाग्यो साथीहरू, एकछिनमा भेट्छु है त। ल साथीहरू, म चाहिँ सैलुनमा आइपुगिसकेँ। सो साथीहरू, म चाहिँ कपाल काटेर आइसकेँ रुममा। चट्ट काटेर बाहिर घाम थियो लास्टै, यस्तो गर्मी भएन। यहाँ कोरिडोरमा हिँड्दैछु, यो चाहिँ कोरिडोर भन्छ यहाँ चाहिँ, नेपालमा यसलाई प्यासेज भन्छ। रुममा आइसकेँ, यो मेरो रुम। हेलो दोस्तीहरू, कोही छैन त? ओहो हेत्तेरिका डढाएर यार तरकारी त खालो न खालो बनायो, डढाएर खालो न खालो। हेट रुममा आइसकेमा चाहिँ अब ड्युटी जानुपर्छ एकछिन, ढिलो हुनु लागिसक्यो। नुहाएर खाना साना एकदम गाह्रो हिँड्छु। ऊ पार्टीहरू केस काटेर आयो न त
कति?
अहिले भर्खर।
तिमी उमाइ छौ क्या युट्युबमा? नहाल है यस्तै भुँडी नाङ्गोटे युट्युबमा छैन।
के हो, केही हुँदैन। Boss, how are you? यो बोस हाम्रो अल्बा बोस
कहिले काहीँ त उहाँ आएर तल उता बल खेलेको पनि कहिले युट्युबमा हाल्नु नि, त्यो बल खेलेको पनि होइन।
हाल्छु म। कस्तो अँध्यारो आएको हौ, हेत्तेरिका।
यहाँ खालि कोठामै मात्रै हाल्छौ।
भिडियो नभएर यहाँ दिमाग खराब भयो। अझ भिडियो चाहिँ यो साथीहरू, यहाँ हाम्रो बोस हुनुहुन्छ, अलबाब के छ? अलबाब दारुन के छ?
कोमामा गइरहेछ।
ठिक छ।
लुगा
गोली हान्ने हो।
बुढी
के भयो? कहाँ
गोली हान्ने दिएन।
छुट्टी होइन आज, म हुने हो। हो साथीहरू, आज भिडियो यति नै। म ड्युटी जानुपर्ने। Okay, bye bye.
Bye bye.
Bye bye.
Good night.
सबैलाई ह्याप्पी दसैँ।
दसैँ आयो।
दसैँ आइसक्यो होइन? Bye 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 bye. हाम्रो जी भर्खर उठ्ने हो।